बाउआमा छोडेर जाँदा त्यस्तो हुँदैन, तर आफ्नो बच्चा छोडेर जाँदा एकदम गाह्रो हुन्छ।
एकदमै।
पहिला कपनमा गरेको चाहिँ 5-6 महिना 6-7 महिना गरेँ त्यहाँ चाहिँ, अनि यहाँ गरेर चाहिँ भर्खर 1 महिना। अहिले ठिकै छ, अलिक बढ्दैछ। सुरु सुरुमा त एकदम गाह्रो भएको थियो। अब यहाँको मान्छेहरूले अब पुरानो ठाउँमा लिने यतात्यता हुन्थ्यो, अहिले अलिक डेलिभरी भइरहेको छ। त्यसमा त्यहाँनिर दुःख भनेको एकदमै दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। फर्स्टमा त फ्यामिलीको याद आउँछ धेरै, परिवार हुँदैन, कोही हुँदैन, आफूले आफू धेरै गाह्रो हुन्छ विदेशमा।
एउटा आज त्यस्तो प्रेम कथा भन्दा पनि आज एउटा त्यस्तो वास्तविक कथा तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ कि हामीले यस्तो पनि सङ्घर्ष हुने रहेछ, वास्तवमै यसरी पनि मान्छे अगाडि बढ्ने रहेछ भनेर त्यो कल्पना पनि पक्कै पनि गर्छौँ होला। पक्कै पनि आज म प्रदीप विवश भण्डारी यस्तो ठाउँमा आइपुगेको छु। यति बेला कपनको यो विवेक चोक भन्ने ठाउँमा आइपुगेको छु यहाँ आनन्दपुरमा। र यहाँ एकजना यस्तो दिदी हुनुहुन्छ जो तीनवटा देश विदेश दुबई, मलेसिया र जोर्डनमा गएर आफ्नो सङ्घर्ष गरेर आज आफै फ्रेस मिट खोल्नु भएको छ, सानो फ्रेस मिट भनेर। र आफैले त्यो सङ्घर्ष गरेर आज त्यो सङ्घर्ष गरेको फलस्वरूप यति धेरै अगाडि बढ्नु भएको छ कि हामीले कल्पना पनि गरेका हुँदैनौँ। पक्कै पनि त्यो 15 वर्षको उमेरमा उहाँले विवाह गर्नुभयो र त्यो 15 वर्षको उमेरमा विवाह गरिसकेपछि धेरै सङ्घर्षहरू गर्दै गर्दै यो 10-15 वर्ष पार गर्नुभएको छ। आज उनै नेपाली चेली सङ्घर्षशील जो अरूलाई यो मोटिभेट हुने खालको कथा प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि यति बेला हाम्रो साथमा हुनुहुन्छ सबिता राई दिदी हुनुहुन्छ। पक्कै पनि उहाँको यो कथा सुनिसकेपछि तपाईँलाई पनि लाग्छ होला कि म पनि यस्तै सङ्घर्ष गरेर अगाडि बढ्न सक्छु होला, हामी कोही पनि पछाडि पर्न सक्दैनौँ होला, हामी महिला पनि हामी नारी पनि पछाडि परेर केही पनि हुँदैन होला, हामी पनि अगाडि बढ्नुपर्छ भनेर तपाईँलाई पक्कै पनि ऊर्जा प्रदान हुनेछ। यति बेला हामी यहाँ आइपुगेका छौँ, सबिता राईको कथा सुन्नेछौँ। पक्कै पनि उहाँले कसरी विदेश जानुभयो, किन जानुभयो, अलिकति उहाँका सङ्घर्षका कथा र उहाँले यति धेरै दुःख गर्नुका ती पीडा ती वेदना सबै सुन्नेछौँ। पक्कै पनि यो भिडियो मन परिसकेपछि र उहाँको सङ्घर्षको कथा मन परिसकेपछि तपाईँले धेरैभन्दा धेरै पक्कै सेयर गर्नुहुनेछ। यति बेला भने अब सबिता राईसँग गरिएको कुराकानीलाई अगाडि बढाउँछु। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
जो अलिकति मैले भने तीनवटा देशमा जानुभयो, दुबई, मलेसिया, जोर्डन, 15 वर्षमै बिहे गर्नुभयो।
हजुर,
कसरी विदेशको यात्रा तय गर्नुभयो तपाईँले?
विदेशको यात्रा त अब त्यो आफ्नो कसरी भन्ने, अब आफ्नो बाध्यताले गएको हो, रहरले होइन। त्यो
जस त्यो 15 वर्षमै विवाह गर्नुभयो अनि बाध्यतावश तपाईँ विदेश जानु पर्यो होइन?
हजुर।
अहिले छोरी पनि हुनुहुन्छ, छोरी कति वर्षकी हुनुभयो?
छोरी 10 वर्षको छ अहिले।
10 वर्षकी हुनुभयो होइन? भनेपछि 15 वर्षमै बिहे गर्नुभयो, 16-17 वर्षमै छोरी जन्मनु भयो र छोरीलाई त्यो सानो अबोध बालिकालाई छाडेर तपाईँ विदेश जानुभयो। कति वर्षको उमेरमा विदेश जानुभयो हजुर?
म 17 पुरा भएर 18 लाग्दा चाहिँ भनौँ न विदेश गएको थिएँ। सुरुमा मलेसियामा गएँ, अनि त्यसपछि 3 वर्ष त्यहाँ बिताएर आएको। अनि फेरि आएर फेरि 1 वर्ष जति साथमै बसेँ नानीको। फेरि यहीँ केही गरौँ भन्ने सोचेको थियो, भएन, आफ्नो भएन भनौँ न, अब नानीलाई राखेर सकेन मैले। अनि फेरि जोर्डन गएँ, त्यसपछि फेरि आएर अनि अलिक महिना साथमा बसेर फेरि दुबई गएर अहिले आएर चाहिँ यो पसल खोले।
पक्कै पनि तपाईँको वैवाहिक जीवन राम्रोसँग चल्दै थियो, बाध्यतावश चलेन, अहिले तपाईँ कानुनी प्रोसेसमा हुनुहुन्छ, ती कुराहरू म कोट्याउँदिनँ दिदी होइन। मैले खास आज तपाईँसँग ती सङ्घर्ष गरेका कथाहरू कोट्याउँछु होइन, कसरी सङ्घर्ष गर्नुभयो, कस्तो बाधा अर्चनहरू तपाईँले झेल्नु पर्यो होइन। एउटा महिला भएर विदेश जानुभयो, विदेशमा त झन् धेरै बाधाहरू हुन्छ भन्छन्। हामीले हाम्रै गाउँठाउँका दाई दिदीहरू जो कोही जानुहुन्छ विदेश गइसकेपछि पक्कै पनि कोही पनि विदेश जान नपरोस् भनेर उहाँहरूले नै आफै भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ अरूलाई। विदेशमा के कस्तो दुःखहरू गर्नुभयो, कस्तो बाधा अडचनहरू हुँदो रहेछ विदेशमा गइसकेपछि एउटा नारी भएर झन्?
विदेशमा त एकदमै गाह्रो हुन्छ नि, भने मात्रै हो विदेश भनेर होइन, पक्कै पनि यहाँभन्दा अलिकति बढी होला स्यालेरी, नेपालमा भन्दा अलिक बढी होला, तर त्यहाँनिर दुःख भनेको एकदमै दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। फर्स्टमा त फ्यामिलीको याद आउँछ धेरै, परिवार हुँदैन, कोही हुँदैन, आफूले आफू धेरै गाह्रो हुन्छ विदेशमा। त्यो भन्न मात्रै हो विदेश भनेर, तर एकदम गाह्रो, जुनसुकै देश भने पनि गाह्रै हुन्छ।
सुरुमा कुन देश जानुभयो हजुर?
म मलेसिया गएको
मलेसिया जानुभयो। मलेसिया कति वर्ष बस्नुभयो?
3 वर्ष।
3 वर्ष बस्नुभयो।
हजुर,
त्यो 3 वर्षको अवधिमा के के कामहरू गर्नुभयो त्यहाँ हजुरले?
3 वर्षको अवधिमा चाहिँ म कम्पनीमा गएको थिएँ होइन, अनि प्याकिङमा परेको थियो मेरो काम चाहिँ, यो के भन्छ इलेक्ट्रोनिक कम्पनीमा परेको थियो। अनि त्यहाँनिर चाहिँ सबै अब बाहिर त गाह्रै हुन्छ नि त काम त, सुरु सुरुमा एकदमै गाह्रो भएको थियो, पछि पछि हुँदै चाहिँ अलिक सजिलो भयो।
पक्कै पनि त्यो सानो नानी होइन, 1-2 वर्षकै उमेरमा छाडेर जानुभयो, भर्खरै मम्मी भन्न थालेको, अलिकति चिन्न थालेको बेलामा, त्यति बेला त्यो पल सम्झिँदा वास्तवमै तपाईँले कसरी झेल्नुभयो होला, कसरी काममा आफ्नो मन लगाउनु भयो होला, हामी सोच्न पनि सक्दैनौँ। त्यति बेला के हुन्थ्यो, के सोच्नुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यतिखेर त एकदमै गाह्रो भइहाल्छ नि, अब बच्चा, आफ्नो बच्चा बाउआमा छोडेर जाँदा त्यस्तो हुँदैन, तर आफ्नो बच्चा छोडेर जाँदा एकदम गाह्रो हुन्छ।
एकदमै
जसलाई पनि बाउहरूलाई बरु के हुँदैन होइन, आफ्नो मम्मीलाई चाहिँ जस्तोसुकै मम्मीलाई चाहिँ एकदमै गाह्रो हुन्छ आफ्नो बच्चा छोडेर जाँदै। त्यो
त्यही त आज तपाईँको अन्तर्वार्ता गर्दैछु। पक्कै पनि यो सङ्घर्ष निकै सराहनीय सङ्घर्ष छ होइन। ती शब्दकोशमा शब्द भेटाउँदिनँ होला जुन शब्दले तपाईँको बयान गर्न सक्यो वास्तवमै होइन। त्यसपछि कुन देश जानुभयो? सुरुमा मलेसिया जानुभयो, त्यहाँ दुःख गर्नुभयो, छोरी झन् ठुलो हुँदै गयो, फेरि नेपाल आउनुभयो होइन। फेरि छोरीको मायालाई अलिकति थाँती राखेर, छोरीलाई अलिकति साइडमा राखेर, आफन्तको हेरचाहमा राखेर फेरि अर्को देश जानुभयो। कुन देश जानुभयो, के काम गर्नुभयो त्यहाँ?
त्यसपछि म जोर्डान गएँ। अनि जोर्डान जाँदाखेरि गार्मेन्टमा गएको थिएँ। अनि गार्मेन्टमा चाहिँ अब कपडा फ्याक्ट्री हो, एकदम गाह्रो हुन्छ त्यहाँ चाहिँ। अब अलिकति आफू बिरामी भयो, धेरै बसेँ नि त्यहाँ, 1 वर्ष जति बसेँ, अनि एकदमै गाह्रो भएर फर्किहालेँ म, त्यहाँ बस्नै सकिनँ।
त्यसपछि फेरि आउनुभयो अनि दुबई जानुभयो।
हजुर,
दुबई कति वर्ष बस्नुभयो?
दुबई 2 वर्ष।
2 वर्ष बस्नुभयो। दुबईमा के काम गर्नुभयो हजुरले?
हजुर, दुबईमा त क्लिनर काम गरेको म, अनि क्लिनर काम गरेर आएको।
दुबईमा के काम गर्नुभयो? जस टोटल कति वर्ष बस्नुभयो तपाईँ विदेशमै?
त्यही 5 वर्ष भयो टोटल, 5-6 वर्ष बस्यो।
5 वर्ष बस्नुभयो होइन। आज अब यहाँ सानो फ्रेस मिट भनेर, मिट सप भनेर पसल खोल्नु भएको छ होइन। विदेश गएर कमाएर त्यो पैसाले खोल्नुभयो कि कसरी खोल्नुभयो? जस अब चाहिँ नेपालमै गर्छु भनेर सङ्घर्ष गर्न थाल्नु भएको छ। त्यो सानैमा छोडेर गएको छोरीसँग अहिले खुसी साटासाट गर्न थाल्नु भएको छ। छोरी 10 वर्षको भइसक्यो। कसरी खोल्नुभयो पसल? अलिकति यो पसल खोल्नु यसको बारेमा अलिकति भनिदिनुहोस् न
मैले पसल चाहिँ खासमा मेरो आफ्नो पैसा छैन यहाँनिर, खासमा ऋण गरे हो, विदेश भनेर मात्रै हो। मैले अब स्यालेरी धेरै हुँदैन नि त, अब ठुल्ठुलो देशमा गएको भए पो स्यालेरी धेरै हुन्छ भने अब सानो तिन देशमा गएको, सानै काममा गएको मान्छेको स्यालेरी धेरै हुँदैन थियो। घरमा यता त्यता खर्च गर्दै सिद्धिहाल्थ्यो नि। त्यो त आफ्नो लगानी छैन, यो मैले ऋणले गरेको हो होइन, मलाई पनि कसैले लगाइदिएको ऋणमा ब्याजको लागि, त्यति हो।
है। खास यहाँ अब तपाईँले गर्न थाल्नु भएको छ, होइन? यहाँ कसरी कसरी कन्ट्याक्ट गर्न सकिन्छ? मैले बुझेअनुसार अनलाइनमा पनि डिलिङ हुन्छ, अनलाइनमा तपाईँले डेलिभरी पनि गरिदिनुहुन्छ, होम डेलिभरीको पनि व्यवस्था छ। भनिदिनुहोस् न तपाईँको अलिकति पसलको पनि विज्ञापन पनि होस् र दर्शकहरूले जो हेरिसकेपछि तपाईँको सङ्घर्षको कथा सुनिसकेपछि र कोही नजिकै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि आवश्यक पर्न सक्छ होइन? अलिकति यहाँ कसरी कन्ट्याक्ट गर्ने, त्यो वातावरण कसरी मिल्न सक्छ यहाँ तपाईँहरूलाई कन्ट्याक्ट गर्नका लागि?
कन्ट्याक्ट गर्न मेरो नम्बर छ होइन, नम्बर मैले राखेको छ पहिलाको, उसमा पनि इन्टरभ्यूमा राखेको छ, यसमा नि राखिदिउँला। मलाई कल गर्नुभयो र लोकेसन बताइदिनु भयो भने हामीले मजाले पुऱ्याउन सक्छौँ।
नम्बर भनिदिनुहोस् न, अब दर्शकहरूले हेर्नु भएको छ भनेपछि।
9803625678 मेरै नम्बर हो, मलाई कन्ट्याक्ट।
यहाँ कसरी कसरी डिलिङ हुन्छ, यहाँ होम डेलिभरीको पनि व्यवस्था भनेर कुराहरू गर्नुभएको छ तपाईँले होइन?
हजुर,
कसरी गर्न सकिन्छ, कति जति सामान भयो भनेपछि, कति केजी मासु भयो भनेपछि चाहिँ तपाईँले होम डेलिभरी गर्न सक्नुहुन्छ, के कस्तो छ?
होम डेलिभरी अझ यदि नजिक छ भने थोरै नै गर्न सकिन्छ, अलिक टाढा छ भने अलिक धेरै, 5 केजी।
आफै गर्नुहुन्छ होम डेलिभरी कि मान्छे राख्नु भएको छ?
म आफै गर्छु, होइन म आफै गर्ने हो।
आफै गर्नुहुन्छ होइन? यो कामहरू गरिरहँदा यहाँको काम र विदेशको काममा के फरक पाउनुभयो, कसरी तुलना गर्नुहुन्छ? आफ्नै देशमा आफ्नै छोरीसँग बस्नु पक्कै पनि यो त ठुलो काम हो र निकै खुसीको काम हो। यहीँ बसेर आफ्नो छोरीसँग बस्न पाउनु त त्यो भन्दा खुसी, ठुलोको खुसी अरू केही पनि हुँदैन। तर पनि यो दुईवटा कुरालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ हजुरले?
विदेशको कुरै नगरौँ, विदेशमा त अब 12 घन्टा काम गरेर घरमा आएर त्यही हो, खाना खाने सुत्ने त्यही हो। तर यहाँ चाहिँ मैले 24 घन्टा काम गर, एक तर नसुतिकन काम गर भन्नु पनि सक्छ, किनभने मसँग मेरो फ्यामिली हुन्छ होइन, मेरो छोरी हुन्छ, छोरी छ। यहाँ भनेको आफ्नो देश हो, आफ्नो काम हो, आफैले गर्ने हो। विदेशमा भनेको त्यो कुरै नगर्नु, एकदम गाह्रो हुन्छ।
कति घन्टा काम गर्नुभयो विदेशमा हजुरले?
जहाँ जुन देश गएँ त्यो 12 घन्टा हो।
12 घन्टा है। पक्कै पनि त्यो काम गर्दा एउटा नारी भइसकेपछि हाम्रो झन् समाजमा के भनिन्छ भन्दा नारी पछाडि पर्छन्, नारीले के गर्न सक्दैनन् भन्ने छ। तर पछिल्लो समय धेरै नारीहरू उदाहरणीय बन्दै आउनु भएको छ, त्यो मध्येको एक तपाईँ पनि बन्नु भएको छ अहिले होइन?
हजुर,
यो अब चाहिँ नेपालमै फ्रेस मिट सप खोल्छु भनेर, मिट सप नै गर्छु भनेर चाहिँ कसरी आइडिया लिनुभयो, कहाँबाट सोच्नुभयो अब चाहिँ मासु पसल नै खोल्छु भनेर हजुरले?
त्यो त अब खै कसरी भन्नु, अब म अब अरू काम गर्नु भनेको ठुल्ठुलो लगानी जान्छ, यसमा भयो अलिक सानोतिनो भए पनि पुग्ला जस्तो फिल भयो, अनि त्यही भएर यो चाहिँ गरेको मैले।
है, कति लगानीमा खोल्नुभयो यो?
2 लाख समथिङ त्यस्तैमा खोलेको छ अहिले चाहिँ, सानोतिनै खोलेको, धेरै ठुलो छैन, त्यही पनि त्यतिमै खोलेको।
जस अहिले कस्तो भइरहेछ व्यापार? यहाँ चाहिँ गर्न थाल्नुभयो कति महिना भयो, कति समय भयो?
पहिला कपनमा गरेको चाहिँ 5-6 महिना 6-7 महिना गरेँ त्यहाँ चाहिँ, अनि यहाँ गरेर चाहिँ भर्खर 1 महिना हुँदैछ।
एक महिना भयो होइन? कस्तो भइरहेछ बिजनेस, दिन प्रतिदिन बढ्दै गइरहेछ कि कस्तो भइरहेछ अहिले चाहिँ?
अहिले ठिकै छ, अलिक बढ्दैछ। सुरु सुरुमा त एकदम गाह्रो भएको थियो, अब यहाँको मान्छेहरूले अब पुरानै ठाउँमा लिने यता त्यता हुन्थ्यो, अहिले अलिक डेलिभरी भइरहेको छ, त्यसमा अलि राम्रो भइरहेको छ।
सुरुको दिन कति कमाउनु भएको थियो यहाँ खोलिसकेपछि हजुरले?
सुरुको दिनमा त मैले सुरुको दिनमा 1850 मात्रै गरेको थिएँ फर्स्ट डेमा।
है, अहिले हाइएस्ट कतिसम्म गर्नुभयो भन्न मिल्छ भने भनिदिनुहोस् न।
त्यो त अलिक नभनौँ, अलिक ठिकै छ होइन, राम्रै भइरहेछ।
भन्नुभन्दा जस राम्रै भइरहेछ, दिन प्रतिदिन वृद्धि भइरहेछ होइन? पक्कै पनि भोलिका दिनमा अझ धेरै राम्रो हुँदै जाओस्। आज 2 लाखको लगानीमा खोल्नु भएको छ, भोलिका दिनमा धेरै लाख होस्, करोडै पुगोस्, त्यो कामना गर्छु मैले त होइन। वास्तवमै तपाईँलाई अरू धेरै सहयोग गर्न नसकुला, यो अन्तर्वार्ता गर्दै गर्दा धेरैले यो अन्तर्वार्ता हेरिसकेपछि उहाँहरूलाई पनि हौसला प्रदान हुन्छ होला भनेर यो अन्तर्वार्ता गर्दैछौँ होइन। तपाईँको जब सङ्घर्षको कथा सुने, म आफैले मनैदेखि सोचेको थिएँ कि दिदी यति धेरै सङ्घर्ष गर्नुभएको रहेछ, यति धेरै आँटिली हुनुहुँदो रहेछ कि वास्तवमै महिला भनेको यस्तो हुनुपर्छ, मान्छे भनेको यस्तो हुनुपर्छ भन्ने त्यो सोचिरहेको थिएँ मैले होइन। अहिले छोरीले कतिमा पढ्नुहुन्छ? 10 वर्षको हुनुभयो होइन?
छोरी 4मा पर्छ अहिले, 4मा।
4मा पढ्नुहुन्छ। के भन्नुहुन्छ छोरीले अहिले यसरी तपाईँले जुन सङ्घर्ष गर्नुभयो, नानीले पनि बुझ्नु भएको छ होइन, के भन्नुहुन्छ नानुले?
उसले त के भन्दैन, जस पढाइमा राम्रै छ होइन, अनि त्यही हो, के भन्दैन उसले त, बिचरा सानै छ, के भन्ने।
के भन्नुहुन्न है? जस सानैमा छाडेर जानुभयो होइन, अहिले सँगै बस्नु भएको छ, त्यो माया कति धेरै पलाएको थियो पहिले, अहिले साटिरहनु भएको छ, त्यो पहिले अनि अहिले कसरी तुलना गर्नुहुन्छ यो अगाडि पछाडिका दिनहरू?
पहिला अब नानी म बाहिर हुँदाखेरि त एकदमै नानीको याद आउँछ नि त, त्यतिखेर त एकदमै गाह्रो हुन्थ्यो, म सुत्न पनि सक्दिनँ थिएँ राति होइन। अब सुत्न त के, अब खान पनि मन लाग्दैन थियो। मैले अलिकति मिठो खाएँ भने आफ्नो बच्चा याद आउँथ्यो नि त, अब उसले खायो कि खाएन होइन, अब यता त्यता त्यस्तो फिल हुन्थ्यो। अब अहिले भनेको मैले जे खाएँ नि उसले खान पाउँछ नि त, मैले उसले लायो लाएन, उसले खायो खाएन भनेर मैले हेर्न पाउँछु। त्यो बेलामा भनेको देख्दैन थियो, ऊ बच्चै थियो, उसलाई थाहा थिएन। अहिले भनेको मसँग छ। म अहिले एकदमै खुसी छु। मलाई दुःख छ, मेरो ठाउँमा दुःख छ, तर म मेरो छोरीसँग एकदमै राम्रै छ, खुसी छ।
पक्कै पनि यो तपाईँको कथा सुन्दा, तपाईँले त्यो माया व्यक्त गर्दा होइन, भनिरहँदाखेरि त्यो विगतका सम्झनाहरू, ती पलहरू कति धेरै मजाले सम्झिरहनु भएको छ। त्यो दुःख आज बिर्सिँदै गइरहनु भएको छ। अब भोलिका दिनमा चाहिँ पक्कै पनि खुसी छाउँछ भन्ने आशामा पनि हुनुहुन्छ, खुसी हुँदै पनि गइरहनु भएको छ। वास्तवमै खुसी भनेको त्यो पल हो जति बेला तपाईँ विदेश गएर अब चाहिँ नेपालमै बस्छु भनेर छोरीसँग बस्न थाल्नुभयो, त्यो नै सबैभन्दा धेरै खुसीको पल होला तपाईँको वास्तवमै, मलाई जहाँसम्म लाग्छ होइन। पक्कै पनि दर्शकबिन तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँ काठमाडौँ वरिपरि कतै हुनुहुन्छ, तपाईँलाई मासु चाहिएको छ भनेपछि तपाईँलाई आफ्नै घरमा कसैले ल्याइदिने व्यवस्था पक्कै पनि यहाँ गर्नुभएको छ। दिदीले नम्बर भन्नुभएको छ, तपाईँले नम्बर डिस्क्रिप्सनमा पनि भेट्न सक्नुहुन्छ। तपाईँले उहाँलाई कन्ट्याक्ट गरेर अलिकति टाढा भएपछि 5 केजीभन्दा माथि भयो भनेपछि उहाँले डेलिभरी गर्न सक्नुहुन्छ अरे, नजिकै भयो भने चाहिँ थोरै पनि गर्न सक्छु भन्ने कुराहरू गर्नुभएको छ होइन। अब चाहिँ धेरै कुराहरू सुन्यौँ होइन, यसरी कुराहरू सुनिरहँदा र पछिल्लो समय अन्तर्वार्ता दिइसक्नु भएको छ पहिले पनि होइन, यति धेरै राम्रा कमेन्टहरू आएछन् कि तपाईँलाई यति धेरै हौसला प्रदान हुने कुराहरू आएछन् कि त्यो कमेन्टहरू पढ्नु भएको छ, कस्तो फिल गर्नु भएको छ अहिले?
म कमेन्टहरू धेरै पढेको छ, सबैले मलाई एकदमै हौसला दिनुभएको छ होइन।
एकदमै एकदमै
पहिला म लाग्थ्यो म एक्लै छ, अब मैले के गर्न सक्दैन। अहिले उहाँहरूको सपोर्ट, कलहरू पनि धेरै आउँछ होइन, उहाँहरूले सपोर्ट गरिदिनु भएकोमा चाहिँ एकदमै खुसी छु। अनि मलाई अलिक धेरै नै आँट आइरहेको छ, म अझै अगाडि बढ्न सक्छु जस्तो भएको छ अहिले चाहिँ।
पक्कै पनि त्यो सानो उमेरमा बिहे गर्नुभयो, अन्त नेपाली समाजमा पहिले त धेरैले अझ सानो उमेरमा बिहे गर्नुहुन्थ्यो होइन, तर त्यही सानो उमेरमा बिहे गरेर पनि धेरै तडपिनु भएको थियो, धेरैले दुःख पाउनु भएको थियो, तर तपाईँले त्यो दुःखलाई पार गरेर आज सुख प्राप्त गर्दै हुनुहुन्छ। पक्कै पनि भोलिका दिनमा अझ धेरै सुख प्राप्त हुँदै जाओस्, तपाईँलाई कहिले पनि त्यो दुःखको आँसु चाहिँ अब चाहिँ झार्न नपरोस्, त्यही कामना गर्छु। हजुरको त्यो सङ्घर्षको कथा, त्यो मनको व्यथा, मनको पीडा अलिकति भए पनि हामीसँग सेयरिङ गर्नुभयो, अरूलाई मोटिभेटेड हुने खालको कुराहरू गर्नुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा यो भाइले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन्?
सबैभन्दा पहिला कुरा त म विदेशमा हुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, अब उहाँहरूलाई हिम्मत नहारिकन काम गर्नु, किनकि मैले भोगेर आएको छु विदेश भनेको कस्तो हुन्छ। नेपालमा सानै होस् बरु जेसुकै भए पनि एकदमै मनमा शान्ति हुन्छ नि, विदेशमा भनेको एकदम गाह्रो हुन्छ। हिम्मत नहारिकन काम गरेर आफ्नो देशमा आइदिनु होला। अनि मलाई सपोर्ट जति पनि प्राय विदेशकै मान्छेहरूले चाहिँ एकदमै मलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई आफै उत्साह जागेर आयो होला, अब हामीले पनि गर्न सक्छौँ है भन्ने चाहिँ पक्कै भयो होला। उहाँको भिडियो हेरिसकेपछि, उहाँका कुराहरू सुनिसकेपछि यति धेरै सङ्घर्ष गर्नुभएको छ कि अघि पनि भने कुनै शब्दकोशमा ती शब्द भेटाउँदिनँ होला जुन शब्दले म उहाँको बयान गर्न सकूँ। पक्कै पनि भिडियो हेरेर साथ दिनुभयो, उहाँका कुराहरू सुनिदिनु भयो र तपाईँलाई मन पर्यो भनेपछि सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूमा पुर्याइदिन भने पक्कै पनि नबिर्सनु होला। यहाँलाई अन्तिममा फेरि पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु दिदी।
हजुरहरूलाई नि आफ्नो टाइम निकालेर आइदिनु भयो, धन्यवाद।